ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2078 चैत्र 26 शनिबार, तदनुसार 9/4/2022 को बाबाको वाणी रहेको छ। सारमा बाबा भन्दै हुनुहुन्छ, मीठे बच्चे, बाबा तिमीलाई मनुष्यबाट देवता बनाउन आउनु भएको छ, त्यसैले उहाँलाई दिलैदेखि धन्यवाद देऊ। श्रीमतमा चलिराख, एकसँग सच्चा प्रीत राख। त बाबा भन्दै हुनुहुन्छ कि बाबा हामीलाई मनुष्यबाट देवता बनाउनको लागि आउनु भएको छ। दुनियाँमा कुनै शिक्षकले डाक्टर, इन्जिनियर, वकिल, हैन, अनेक किसिमको चाहिँ पदवाला जुन व्यक्तिहरूको चाहिँ उत्पादन गर्छ भने ती विद्यार्थीहरूले शिक्षकलाई धन्यवाद दिने गर्दछन्। तर यहाँ त बाबा आउनु भएको छ। संसारको सर्वश्रेष्ठ प्राणी भनेको देवताहरू हुन् र देवता बनाउनको लागि आउनु भएको छ। त्यसैले बाबाको यो कर्तव्यको लागि, यो उपकारको लागि दिलैदेखि धन्यवाद देऊ। र बाबा भन्दै हुनुहुन्छ कि श्रीमतमा चलिराख र एक बाबासँग सच्चा प्रीत राख। प्रश्न, जुन बच्चाहरूको बाबासँग प्रीत छ उनीहरूको निशानी के हुन्छन्? त जुन बच्चाहरूको बाबासँग प्रीत छ उनीहरूको निशानी के हुन्छन्? उत्तर, बाबासँग सच्चा प्रीत छ भने एक उहाँलाई नै याद गर्छन्, उहाँकै मतमा चल्छन्, मनसा वाचा कर्मना कसैलाई पनि दुःख दिँदैनन्, कसैप्रति घृणा राख्दैनन्, आफ्नो सच्चा सच्चा हिसाब बाबालाई दिन्छन्, कुसङ्गतबाट आफूलाई सम्हाल गर्छन्। गीत छ धीरज धर मनुवा धीरज धर। ओम शान्ति। ब्राह्मणहरूलाई त अवश्य धैर्य नै छ, किनकि ब्राह्मणहरूको नै परमपिता परमात्मासँग प्रीत छ। नम्बरवार पुरुषार्थ अनुसार, हैन, अब दुनियाँमा अनेक रूपबाट अनेक नामबाट भगवानसँग प्रीत होला, परमात्मासँग प्रीत होला, तर ब्राह्मणहरूले चाहिँ चिनेर जानेर मानिराखेका छन् र भगवानसँग प्यार गरिराखेका छन्। त्यसैले बाबा भन्दै हुनुहुन्छ यसरी भगवानसँग प्यार भएको कारणले गर्दाखेरि, चिन्नाको कारण, भगवानलाई चिनेको कारणले ब्राह्मणहरूलाई त बाबा भन्दै हुनुहुन्छ अवश्य धैर्य नै छ। सबैको एक नाश प्रीत छैन, प्रीत पनि नम्बरवार रहेको छ। जसरी बाबा, मम्मा र बच्चाहरूले आफ्नो अनुभव सुनाउँछन्, अहम आत्मा आफ्नो लागि भन्छन्, बाबाले त अहम परमात्मा भन्नुहुन्छ। हामी अहम आत्मा भन्छौँ, त परमात्मा बाबाले चाहिँ अहम माना परमात्मा भन्नुहुन्छ। अहम आत्माले भन्छ मैले परमपिता परमात्मालाई धेरै याद गर्छु, किनकि आधा कल्प हामीले रावण राज्यमा धेरै दुःख देखेका छौँ। यस्तो पनि होइन सुरुदेखि दुःख हुन्छ, हैन, द्वापरदेखि त दुःख सुरु हुँदैन, सुरुमा त सुख नै हुन्छ। बिस्तारै बिस्तारै जति जति मानव देह अभिमानमा विकारमा गिर्दै जान्छ त्यति त्यति दुःख सुरु हुन थाल्दछ। रावण राज्यमा बिस्तारै बिस्तारै दुःखको वृद्धि हुँदै जान्छ, कलाहरू कम हुँदै जान्छन्। अहम आत्मालाई अहिले परमपिता परमात्माले बताउनुहुन्छ, पहिला तिमी अव्यभिचारी भक्तिमा थियौ, केवल मलाई याद गर्थ्यौ। हैन, पहिला एक परमात्माको मात्र याद, एक देवोपासना, एक शिवको मात्र याद गरिन्थ्यो। त बाबा भन्दै हुनुहुन्छ कि फेरि बेविचारी रजोगुणी भक्तिमा आयो, त्यसपछि एक परमात्मा पछि देवता, त्यस्तै गरेर तत्त्वहरूको पूजा, तत्त्वलाई मान्ने। त्यस प्रकार बेविचारी भक्ति रजगुणी भक्तिमा आयो। अहिले त तमगुणी भक्ति भएको छ, जे आयो त्यसैलाई पूजा गरिरहन्छन्। त अहिले त भक्ति पनि बाबा भन्दै हुनुहुन्छ तमोगुणी, ढुङ्गा भेटे ढुङ्गा, मुढा भेटे मुढा, हैन, जेलाई पनि भगवानको दर्जा दिएर पूजाआजा गरिरहन्छन्। त्यसलाई भनिन्छ भूत पूजा, किनकि शरीर 5 तत्त्वले बनेको छ। त्यसरी 5 तत्त्वले शरीर बनेको कारण शरीरको पूजा गर्नु माना भूतको पूजा गर्नु हो। यी फलाना स्वामी हुन्, केवल 5 तत्त्वको शरीरलाई देखेर भन्छन्, उनको चरणमा गिर्छन्। यो हो तमो प्रधान भक्ति। अहिले हामी आत्माहरूलाई थाहा छ परमपिता परमात्मा फेरि आउनु भएको छ हामीलाई आफ्नो वर्षा दिनको लागि। त हामीलाई थाहा छ कि बाबा फेरि कल्प पहिला जस्तै गरेर आउनु भएको छ। के को लागि त भन्दा अविनाशी परमात्माले अविनाशी वर्षा दिनको लागि, जन्म जन्मान्तर सुख शान्ति समृद्धिको वर्षा दिनको लागि आउनु भएको छ। त्यसैले जति हुन सक्छ उहाँलाई याद गर्नु छ। उहाँको आदेश छ निरन्तर मलाई याद गर, देही अभिमानी भव अथवा आत्म अभिमानी भव। देही अभिमानी भव, देहमा रहँदा रहँदै कर्म गर्दा गर्दै पनि आफूलाई आत्मा सम्झ्यो अथवा बसेर परमात्माको जुन राजयोगको अभ्यासद्वारा आत्म अभिमानी स्थितिमा स्थित हो। बाबाले सुनाउनुहुन्छ घरिघरि बाबालाई धन्यवाद भन्छु। हैन, ब्रह्म बाबाले सुनाउनुहुन्छ कि शिव बाबालाई म घरिघरि धन्यवाद दिन्छु, धन्यवाद बाबा, धन्यवाद बाबा भनेर भन्छु। बाबा हजुरले मलाई अन्धकारबाट निकाल्नु भएको छ। बाबासँग हाम्रो प्रीत छ। अरू सबैको हो विनाशकाले विपरीत बुद्धि, उनीहरूले पुरा वर्षा लिन सक्दैनन्। अरू सबैको विनाशकालमा विपरीत बुद्धि छन्, किन भन्दा परिचय नै छैन। बिना परिचय कहाँ बुद्धि लगाउने, त्यही कारणले गर्दाखेरि विपरीत हुन पुग्यो। त बाबा भन्दै हुनुहुन्छ कि बच्चाहरूको बाबासँग प्रीत बुद्धि छ, किन त भन्दा परिचय छ, चिनजान छ। लौकिक बच्चाहरूको पितासँग प्रीत हुन्छ, पिताको मतमा चल्छन्, त्यसैले पिता पनि खुसी हुन्छन्। यदि बच्चा मतमा चलेन भने पिता खुसी हुँदैनन्। जो मतमा चल्दैन ऊ कपुत भयो। त्यसैले बेहदका बाबाले पनि भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। मेरो भनेपछि कर्मेन्द्रियहरूद्वारा कुनै पनि पाप कर्म नगर, कहिल्यै पनि श्रीमतको उल्लङ्घन नगर। बाबाले तिमीलाई पुजारीबाट पूज्य बनाइरहनु भएको छ। त्यसैले बाबालाई कति धन्यवाद भन्नुपर्छ। यसरी मनुष्यबाट देवता, पुजारीबाट पूज्य, पतितबाट पावन, कालोबाट गोरो बाबाले बनाइराख्नु भएको छ। त्यसैले बाबालाई कति धन्यवाद दिनुपर्छ, भन्नुपर्छ। उहाँको मतमा चलेनौ भने जन्म जन्मान्तरको लागि पद भ्रष्ट गरिदिन्छौ। हुन त हामीले यहाँ भ्रष्ट विकारीलाई भन्छौँ, तर त्यहाँ सानो पदलाई भ्रष्ट भनिन्छ। बाबा भन्दै हुनुहुन्छ कि यहाँ विकारीलाई भ्रष्ट बुद्धि, भ्रष्टाचारी भनेर भन्छौँ भने सतयुगमा जसको पद सानो छ उसलाई नै भ्रष्ट भनेर भनिन्छ। बाबा भन्नुहुन्छ राम्ररी प्रीत लगाऊ, जसरी स्त्रीले पतिलाई याद गर्छिन् त्यस्तै तिमीले पनि मलाई याद गर। मेरो श्रीमतमा चल, मनसा वाचा कर्मना कसैलाई दुःख नदेऊ। मनमा पनि कसैप्रति घृणा नराख। हरेक आत्माले आफ्नो पार्ट खेलिरहेका छन्। हैन, बाबा भन्दै हुनुहुन्छ सबैले आफ्नो पार्ट खेलिरहेका छन्। तिमीलाई थाहा छ अहिलेको यो जन्म भविष्यको जन्म भन्दा पनि उच्च छ। यहाँ हामी ईश्वरीय सन्तान बनेका छौँ। हैन, यसरी सङ्गमयुगी जीवनलाई हिरा तुल्य जीवन भनिन्छ। त्यसरी बाबा भन्दै हुनुहुन्छ यो भविष्यको जन्मभन्दा पनि उच्च र महान जन्म हो।
सतयुगमा दैवी सन्तान हुन्छौ, यहाँको महिमा धेरै छ। जगदम्बाद्वारा 21 जन्मको लागि वर्षा मिल्छ। लक्ष्मीद्वारा के मिल्छ? जगदम्बाद्वारा त 21 जन्मको वर्षा मिल्छ, लक्ष्मीद्वारा के मिल्छ? यी कुरालाई नयाँ कसैले बुझ्न सक्दैनन्। आउन त धेरै आउँछन्, तर जसलाई निश्चय हुँदैन उनीहरू यहाँ टिक्न सक्दैनन्। बाबा मम्मा बच्चाहरूका मित्र सम्बन्धी आउन त धेरै आउँछन् अथवा अफिसरहरू आदि आउँछन्, अनुमति दिइन्छ। कहीँ तीर लागोस्, बिचराहरूको कल्याण होस्, तुरुन्तै थाहा हुन्छ ईश्वरीय कुलको हो वा आसुरी कुलको हो, प्रीत हुन्छ वा हुँदैन। यहाँ धेरै आउँछन्, ठिक हुन्छन्, फेरि बाहिर गएर कुसङ्गमा अथवा मायाको सङ्गमा विकारी बन्छन्, लेख्छन् मैले हार खाएँ। तर यदि बताएनन् भने अझै बढ्दै जान्छ। तिम्रो अहिले प्रीत बुद्धि छ बाबासँग हो, तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार प्रीत बुद्धि छौ। शिव बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, कहिले पनि कुनै विकर्म नगर्नु, श्रीमतमा चल्नु। बाबाका बनेका छौ भने तिम्रो चालचलन पनि त्यस्तै हुनुपर्छ। बाबाको पुरा पहिचान हुनुपर्छ। बाबाले मुक्ति, जीवन मुक्ति, विश्वको बादशाही दिनुहुन्छ अनि बच्चाहरूसँग के छ त्यो कुरा बाबालाई थाहा हुँदैन। बाबा कहाँ त पुरा पोतामेल आउनुपर्छ, हैन? बच्चाहरूभित्र के छ त्यो कुरा बाबालाई थाहा छैन। त्यसैले बाबा भन्ने हुन्छ कि मेरो पासमा सबैको पोतामेल आउनुपर्छ। मलाई दिनाले तिम्रो नोक्सान हुँदैन। उनीहरूले त सबै पैसा आदि आफ्नो काममा लगाउँछन्, म त निराकार छु, हैन? बाबा त निराकार हुनुहुन्छ, बाबाले लिएर के गर्ने? तिमी बच्चाहरूको काममा नै लगाउँछु। जसरी गान्धीजीले देशको काममा लगाउँथे, हैन? जुन सेवा गर्थे अरूले, गान्धीले के गरे त भन्दा देशको काममा लगाउँथे, सेवामा लगाउँथे, आफ्नो लागि राखेन। त्यसैले उनको नाम चलेको छ। गान्धीले काङ्ग्रेस राज्य स्थापना गरे, नत्र राजाहरूको राज्य थियो। अहिले बाबाले फेरि नयाँ राजधानी राम राज्य स्थापना गरिरहनु भएको छ। यो कुरा सबै बच्चाहरूको बुद्धिमा बस्दैन। यदि बस्यो भने खुसीको पारा पनि चढ्थ्यो, बाबासँग योग लागिरहन्थ्यो। बाबा भन्नुहुन्छ परमधाममा रहने बाबालाई त्यहाँ याद गर जहाँ जानु छ। परमधाममा रहेको बाबालाई त्यहाँ याद गर जहाँ जानु छ। अब ड्रामा पुरा हुन्छ। ड्रामालाई कसैले जान्दै जान्दैनन्, न कसैको मसँग प्रीत छ। भन्दछन् हामीले परम्परादेखि नै गङ्गा स्नान गर्दै आएका हौँ। के सतयुगमा पनि गर्थे? बाबा सोध्दै हुन्छ के सतयुगमा पनि गङ्गा स्नान गर्थे? परम्पराको पनि अर्थ जान्दैनन्, हैन? परम्पराको पनि बाबा भन्दै हुन्छ अर्थ नै थाहा छैन। बाबा भन्नुहुन्छ अहिले तिम्रा सुखका दिन आइरहेका छन्, तिम्रो बुद्धिमा धैर्य छ। कतिले त केही पनि बुझ्दैनन्। यहाँबाट बुझेर जब बाहिर जान्छन् मायाले सबै खाइदिन्छ। जसरी माउरी मर्यो भने कमिलाहरूले त्यसलाई खाइदिन्छन्, यहाँ पनि मरे भने कमिलाले पक्रिएर सबै खाइदिन्छन्, हैन? विकार मायाले, माया पनि बलवान छ, कम छैन, ठुलो लडाइँ हुन्छ। यही भएर पनि क्लासमा आउँदैन भने बुझिन्छ ऊ स्वर्गको मालिक बन्न सक्दैन, कृष्णपुरीमा जान सक्दैन, केही पनि मूल्य छैन। तिमी जो हिरा जस्तो बन्छौ तिम्रो नै मूल्य हुन्छ। तिमीलाई थाहा छ हामी हिरा तुल्य बनिरहेका छौँ। एक घरमा एक हाँस एक बकुला भयो भने अवश्य खिटपिट चल्छ, हैन? एउटा हाँस एउटा बकुला भयो भने त बाबा भन्दै हुन्छ अवश्य नै खिटपिट चल्छ। यहाँ त बकुल्लाबाट किनारा हुन्छौ, बिकारीको हातको त तिमीले खान पनि सक्दैनौ। तर बच्चाहरूको बाबासँग त्यति स्नेह त छैन, त्यसैले सोच्दछन् पेट कहाँबाट भरिन्छ। त यस्तो सङ्कल्प चल्छ, संशय आउँछ, अरे भिल्लहरूले कहाँबाट खान्छन्?
आजकल कसैले कफनी पहिरियो भने त्यत्तिकै पैसा मिलिरहन्छन्, हैन? गेरु वस्त्र धारण गर्यो भने सबै पाउँ परिरहन्छन्। जो आउँछ मूर्तिको अगाडि पैसा राख्दै जान्छ सजिलै। यो दुनियाँ नै यस्तो छ। बच्चाहरूले ख्याल गर्छन् यो दुनियाँ छिट्टै समाप्त भयो भने स्वर्गमा जाउँ, तर लायक पनि बन्नुपर्छ नि, पद पनि पाउनु छ। त्यहाँ पदमा फरक हुन्छ, पढाउनेवाला एउटै हुनुहुन्छ, कोही राजा रानी, कोही नोकर चाकर, कोही धनवान प्रजा। राजधानी स्थापना भइरहेको छ। धर्म स्थापकहरूले रजाई स्थापना, धर्म स्थापकहरूले राजाई स्थापन गर्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ होसियार बन, विनाशकालमा प्रीत बुद्धि हुनुपर्छ। जति प्रीत हुन्छ त्यति बाबाद्वारा वर्षा लिन्छौ। याद गर्न पनि सिकाइन्छ। बाबाले बताउनुहुन्छ बाबा र चक्रलाई याद गर, सुदर्शन चक्र घुमाऊ, म लाइट हाउस हुँ, तारनहारले हाम्रो डुङ्गालाई पार लैजानुहुन्छ। यसरी बाबा भन्दै हुनुहुन्छ कि बाबा र चक्रलाई याद गर, सुदर्शन चक्र घुमाऊ, म लाइट हाउस हुँ, माइट हाउस हुँ, हैन? यो सोमानमा टिक। र तारनहार बाबा हुनुहुन्छ, माझी हुनुहुन्छ, पार लगाउनेवाला हुनुहुन्छ, सङ्गमयुगी डुङ्गालाई पार लगाउँदै हुनुहुन्छ। यो चिन्तनमा ल्याऊ भन्नुहुन्छ बाबा। एक आँखामा शान्तिधाम, अर्को आँखामा सुखधाम रहनुपर्छ। किन यसरी दुईवटा नानी छ, यसमा बाबा भन्नुहुन्छ एउटा आँखामा शान्तिधाम परमधाम र अर्को आँखामा सुखधाम स्वर्ग यो रहनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ और नमस्ते बाबा नमस्ते। बाबाले धारणाको लागि मुख्य सारमा बताउँदै हुनुहुन्छ। एकमा छ, हरेक पाठधारीको पाठलाई हेर्दै कसैलाई पनि घृणा गर्नु हुँदैन, मनसा वाचा कर्मना कसैलाई दुःख दिनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ कि हरेक पाठधारीको पाठलाई हेर्दै कसैको पाठलाई पनि देखेर घृणा गर्नु छैन। मन वचन कर्म कसैले यो तिनैबाट कसैलाई पनि दुःख दिनु हुँदैन। दुईमा छ, बाबालाई आफ्नो पुरा हिसाब दिनुपर्छ। विनाशकालमा पुरा प्रीत बुद्धि बन, श्रीमतमा आफ्नो चालचलन श्रेष्ठ बनाऊ, कुसङ्गतबाट सम्भाल गर। बाबालाई आफ्नो कर्मको हिसाब किताब पुरा देऊ, विनाशकालमा पुरा बाबासँग प्रीत बुद्धि बन, श्रीमतद्वारा आफ्नो चालचलनलाई श्रेष्ठ शुद्ध बनाऊ र कुसङ्गतबाट सम्भाल गर। मातेश्वरीजीका अनमोल महावाक्य, मम्माको अनमोल महावाक्य रहेको छ। एकमा, निराकारी दुनियाँ अर्थात् आत्माहरूको रहने स्थान। निराकारी दुनियाँ अर्थात् निराकारी आत्माहरूको रहने स्थान। जब हामी निराकारी दुनियाँ भन्छौँ भने निराकारको अर्थ यो होइन उनीहरूको कुनै आकार छैन, तर कुनै दुनियाँ अवश्य छ, त्यसलाई स्थूल सृष्टिको जस्तो आकार छैन। त्यसरी निराकारको अर्थ कुनै आकारै नभएको होइन, तर कुनै दुनियाँ अवश्य छ, त्यसलाई स्थूल सृष्टिको जस्तो आकार त्यो सृष्टिको छैन। जसरी परमात्मा निराकार हुनुहुन्छ, तर उनीहरूको आफ्नो सूक्ष्म रूप अवश्य छ। हामी आत्मा र परमात्माको धाम निराकारी दुनियाँ हो। जब हामी दुनियाँ शब्द भन्छौँ, यसबाट सिद्ध छ त्यो दुनियाँ हो र त्यहाँ कोही रहन्छ। दुनियाँ भन्नासाथ कोही न कोही रहन्छ, त्यसैले त दुनियाँ नाम राखिएको छ। अब दुनियाँका मानिसहरूले त सम्झन्छन् परमात्माको रूप पनि अखण्ड ज्योति तत्त्व हो, तर त्यो त परमात्माको रहने ठेगाना हो। अखण्ड ज्योति तत्त्व ब्रह्म महातत्त्व त बाबाको रहने ठाउँ हो, जसलाई रिटायर्ड होम भनिन्छ। हामीले परमात्माको घरलाई परमात्मा भन्न सक्दैनौँ। त्यस्तै अर्को छ आकारी दुनियाँ, जहाँ ब्रह्मा, विष्णु, शङ्कर देवताहरू आकारी रूपमा रहन्छन्। र यो हो साकारी दुनियाँ, जसको दुई भाग छ।
एक निर्विकारी स्वर्गको दुनियाँ जहाँ आधा कल्प सदा पवित्रता, सुख र शान्ति हुन्छ। अर्को विकारी कलयुगी दुःख र अशान्तिको दुनियाँ। अब यी दुई दुनियाँ किन भनिन्छ? किनकि यो जुन मनुष्यले भन्छन् स्वर्ग र नर्क दुवै परमात्माले रच्नु भएको दुनियाँ हो। यसमा परमात्माको महावाक्य छ हैन। बाबाको के महावाक्य छ त भन्दा, प्यारा बच्चाहरू, मैले कुनै दुःखको दुनियाँ रच्दिनँ। जुन मैले दुनियाँ रच्छु त्यो सुखको रचेको हुँ। अहिले यो जुन दुःख र अशान्तिको दुनियाँ छ त्यो मनुष्य आत्माहरूले आफूले आफैलाई र म परमात्मालाई भुलेको कारण यो हिसाब किताब भोगिरहेका छन्। बाँकी यस्तो होइन, जुन समयमा सुख र पुण्यको दुनियाँ हुन्छ त्यहाँ कुनै सृष्टि चल्दैन। हो अवश्य, जब हामीले भन्छौँ त्यहाँ देवताहरूको निवास स्थान थियो, अवश्य त्यहाँ प्रवृत्ति चल्थ्यो, तर विकारी जन्म थिएन, जसकारण कुनै कर्म बन्धन पनि थिएन। त्यस दुनियाँलाई कर्म बन्धन रहित स्वर्गको दुनियाँ भनिन्छ। त्यसैले एउटा छ निराकारी दुनियाँ, दोस्रो छ आकारी दुनियाँ, तेस्रो छ साकारी दुनियाँ, हैन यो सृष्टि। दुईमा भगवान आउने अनादि रचिएको प्रोग्राम, हैन भगवान आउने अनादि रचिएको प्रोग्राम रहेको छ। यो जुन मनुष्यले गीत गाउँछन्, हे गीताका भगवान आफ्नो वचन निभाउन आउनुहोस्, हैन कन्हैया कन्हैया तुझे आना पडेगा, गीतावाला वचन निभाना पडेगा भनेर चाहिँ भक्तिमा यो गीत गाउँछन्। त बाबा मम्मा भन्दै हुनुहुन्छ, अहिले उहाँ स्वयं गीताका भगवान आफ्नो कल्प पहिलाको वचन पालन गर्नको लागि आउनु भएको छ र भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, जब भारतवर्षमा अति धर्मग्लानि हुन्छ तब म यसै समय आफ्नो वचन पूरा गर्नको लागि अवश्य आउँछु। अहिले मेरो आउने यो मतलब होइन म कुनै युगे युगे आउँछु। बाबा कुनै युगे युगे त आउनुहुन्न। सबै युगहरूमा त कुनै धर्मग्लानि हुँदैन। धर्मग्लानि हुन्छ नै कलयुगमा। त्यसैले परमात्मा कलयुगको अन्त समयमा आउनुहुन्छ र कलयुग फेरि कल्प कल्प आउँछ। त्यसैले अवश्य उहाँ कल्प कल्प आउनुहुन्छ। कल्पमा फेरि चार युग छन्, त्यसलाई नै कल्प भनिन्छ। आधा कल्प सतयुग त्रेतामा सतगुण सतो प्रधान हुन्छ। त्यहाँ परमात्मालाई आउने कुनै आवश्यकता हुँदैन। द्वापर युगदेखि त फेरि अरू धर्मको सुरुवात हुन्छ। त्यति बेला पनि अति धर्मग्लानि हुँदैन। यसबाट सिद्ध हुन्छ परमात्मा तीन युगहरूमा त आउनुहुन्न, बाँकी रह्यो कलयुग, त्यसको अन्त्यमा अति धर्मग्लानि हुन्छ। त्यसै समयमा परमात्मा आएर अधर्म विनाश गरेर सद्धर्मको स्थापना गर्नुहुन्छ। यदि द्वापरमा आउने भए त फेरि द्वापर पछि सतयुग हुनुपर्छ, फेरि कलयुग किन? मम्मा सोध्दै हुनुहुन्छ। यदि भगवान द्वापरमा आउनु भएर गीता सुनाउनु भएको हो र गीतावाला वचनलाई निभाउनु भएको हो भनेदेखि त भगवानले उद्धार गरिसकेपछि द्वापरपछि त सतयुग आउनु पर्ने हो नि। झन् यस्तो पापाचार, अन्याय, अत्याचार र यसरी यो विकारले युक्त भएको चाहिँ यो कलयुग किन आयो? मम्मा सोध्दै हुनुहुन्छ। यस्तो त भनिँदैन परमात्माले घोर कलयुगको स्थापना गर्नुभयो, अब यो कुरा त हुन सक्दैन। त्यसैले परमात्माले भन्नुहुन्छ म एक हुँ र एकैपटक आएर अधर्मको विनाश गरेर, कलियुगको विनाश गरेर सत्यको स्थापना गर्छु। त्यसैले मेरो आउने समय सङ्गम युग हो। सङ्गम युगे युगे भगवान आउनुहुन्छ। अच्छा, ओम शान्ति। बाबाको वरदान छ सूक्ष्म पापहरूबाट मुक्त बनेर सम्पूर्ण स्थितिलाई प्राप्त गर्ने सिद्धि स्वरूप भव।
कति बच्चाहरू वर्तमान समयमा कर्मको गतिको ज्ञानमा धेरै इजी भएका छन्, त्यसैले ससाना पाप भइरहन्छन्। कर्म फिलोसफीको सिद्धान्त छ, यदि तिमीले कसैको ग्लानि गर्छौ, कसैको गल्तीलाई फैलाउँछौ या कसैलाई साथ दिन्छौ भने पनि पापको भागी बन्छौ। आज तिमीले कसैको ग्लानि गर्छौ भने भोलि उसले तिम्रो 2 गुणा ग्लानि गर्नेछ। यो ससानो पाप सम्पूर्ण स्थितिलाई प्राप्त गर्नमा विघ्न रूप बन्छ। त्यसैले कर्मको गतिलाई जानेर पापहरूबाट मुक्त बनेर सिद्धि स्वरूप बन। स्लोगन, आदि पिता समान बन्नको लागि शक्ति, शान्ति र सर्वगुणहरूको स्तम्भ बन। ओम शान्ति।